ल नेक्स्ट खेल दोस्रो राउन्डको दोस्रो खेल पनि सुरु भइसकेको छ। यति बेला व्हाइट कलरमा देख्न सक्नुहुन्छ खमारीबोर्डका केवाइसी खमारीबोर्डका खेलाडी साथीहरू भने येलो कलरमा चाहिँ हाम्रो दाेर्दि 6 का खेलाडी साथीहरू हुनुहुन्छ। निकै नै उत्कृष्ट खेल प्रस्तुत गरेर अस्ति 7 गोल गरेर चाहिँ अगाडि बढ्नुभएको आज पुनः खमारीबोर्डका खेलाडी साथीहरूसँग भिड्दै हुनुहुन्छ। हेरौँ खेलमा कस्तो परिवर्तन हुनेछ। Nice catch. यति बेला चाहिँ कर्नर भएको छ। राधिं युवा क्लब दाेर्दि 6 का खेलाडी साथीहरूले निकै राम्रो खेल प्रस्तुत गरिरहनु भएको छ र खमारीबोर्डका खेलाडी साथीहरूको पनि उस्तै उत्कृष्ट खेल भइरहेको छ। निकै नै राम्रो छ र निकै अनुशासनका साथ खेलिरहनु भएको छ। यस अगाडिको खेलमा जति दर्शक दीर्घ हुनुहुन्छ अलिकति केही सङ्ख्या घटेको हो कि भनेको छ, तथापि दर्शकहरू आइरहने क्रम जारी छ। जहाँ भेट्यो त्यहीँ केटाहरू।
निकै राम्रो मजबुत क्याच भएको छ।
यसै गरी आसन ग्रहण क्रमलाई अगाडि बढाउन चाहन्छु। सापकोटा भान्साघर दमौलीका सञ्चालक, युवा व्यवसायी, समाजसेवी, सफल व्यवसायी लक्ष्मण सापकोटाज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केटाहरूले के देखाउनै अल्छी लाग्दो खेल्यो।
अलि बाहिर आउनु न, एन्टी लाइट पऱ्यो भने छाया हुन्छ नि त।
तेरिका।
समुद्र फर्स्टमा आइज, समुद्र फर्स्टमा आइज। यसलाई युज गर्ने क्या, युजै यसलाई गर्ने क्या।
ल आउट भएको छ यति बेला।
समुद्र युज यसलाई गर्छ, हेरे हेरे खेले। सत्यम राख्ने राख्ने उता बल आयो।
बसेरै खिच्न पर्यो हो, साह्रै अल्छी लाग्यो।
समुद्र क्लोज।
खेलै गोलै भएन, रमाइलै भएन। एक गोल त हुनुपर्छ हौ क्युरियोसिटी बन्नलाई।
सत्यम आइज, सत्यम आइज, आइज आइज सत्यम।
गोल! ल रोधी युवा क्लब दाेर्दि 6 खेलाडी साथीहरूले गोल गर्न सफल भएका छन् र अहिलेसम्म चाहिँ कुनै पनि गोल गर्न सफल नभएको चाहिँ व्हाइट कलरको खमारीबोटको टिम हो।
भर्खरै भइरहेको खेल रोधी युवा क्लब हरिगाउँ दाेर्दि र खमारीबोट एफसी कुन्छाबीचको खेलमा रोधी युवा क्लब दोर्दीका जर्सी नम्बर 17 का खेलाडी साथीले एक गोल गरी गोल सङ्ख्या 1 बनाउन सफल हुनुभएको छ भने खमारीबोट एफसी कुन्छाको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन। समय अत्यन्तै धेरै बाँकी छ। खेल धैर्यताका साथ खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछिको खेल जुगेपानी र ड्राई फ्रुसर कल्याण बेसी बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बाबु चढाएर हान्न
अगाडि बढ न।
सत्यम तल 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 तल।
गोल! दुई गोल भयो खमारीबोटले, दुई गोल खाइसक्यो हरिगाउँका।
फेरि पनि
राधिं युवा क्लब दाेर्दि 6 का खेलाडी
राधिं युवा क्लब हरिगाउँ दोर्दीको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी साथीले पुनः एक गोल थप गरी गोल संख्या 2 बनाउन सफल हुनुभएको छ।
हरिगाउँ
साइड साइडमा मात्रै खेल्छ अनि कहाँ हुन्छ, बिच बिचमा नि खेलेर अनि त्यहाँ ग्रुप ग्रुपमा जानुपर्छ। उनीहरूको जस्तो एउटा छुट्टै अर्को जान्छ, उनीहरू त खालि 11 साइज जस्तो अलग अलग खेल्छ, गाडी हुन्छ। त्यसले बदल्नुपर्छ। अब ग्रुप ग्रुपमा जानुपर्छ, त्यो एउटा लाने एउटा पछि पछि ब्याक पोस्ट जानुपर्छ।
पछाडि खेलाएर अगाडि कोही छैन।
बलले त्यो एउटा मान्छेले चाहिँ बल निकाल्ने चाहिन्छ, साइडको डिफेन्समा एउटाले निकाल्दैन, फरवर्ड जति अगाडि हुन्छ, दुइटा डिफेन्स खेल्नुपर्छ कि मेन त तल्लो डिफेन्स र गोल डिफेन्सले बल निकाल्ने हो खास। अन्त मेन डिफेन्सलाई त कसरी निकाल्ने हुन्छ? यता दिन्छ दुईलाई।
सत्यम लगाट्न।
त्यो फल हुन पुगेको छ। ल, केही समयको रुकावटपछि पुनः खेल सञ्चालनमा आएको छ। खेलाडी साथी घाइते भएको कारणले गर्दा।
अब चढ्ने बेला चढ्दैन।
र हामी पहिलो हाफको अन्तिम अन्तिम समयमा आएका छौँ।
अलिकति बल त रनिङ पनि चाहिन्छ कि एउटाले मेन सेन्टर कटेर बल लिएर आउँछ नि, एउटा पनि देखाएन मैले यिनीहरूको। अब ऊ त्यो एउटा रहेछ त्यो रातो जुराप लाउने, त्यसले मात्रै खेलेछ, अरू कसैले पनि खेलेको छैन मैले हेरिरहेको।
ए भएन। समुद्र तान्न, समुद्र तान्न, सेन्ट सत्यमलाई तान, सत्यमलाई तान, हो आउँछ अरे। दाइ त्यो बल दिन्न, बल दिन्न, त्यो बल दिन्न, हातको बल दिन्न चाँडो।
कुनामा दे, कुनामा कुनामा पाट कुनामा। त्यहाँ गएपछि त बलै झन् आफैतिरै क्रस भइहाल्छ नि।
अब यो बल काउन्टर
म्यान चेक गरेर उनीहरू दोर्दीले एक छोडेको छैन, खुल्लै छोडेको छैन उनीहरूको। देख जहाँ जाँदै जाँदैन सपोर्ट गर्ने कहाँ।
त्यसो त हानेर खेले नि हुने रहेछ त यहाँ त्यत्रो त्यसरी खेल्दा त।
त्यत्रो जस्तोमा त हान्नुपर्छ क्या अर्को गोल गएर पावरफुलले। त्यो जुतिराखेको बेला केही फरक पर्दैन, हेर्दैन त्यस्तो।
र यति बेला हाफ टाइमको समय भइसकेको छ, लगभग एनी सेकेन्डमा सिटी बज्नेछ, कुनै पनि any time any second city बज्नेछ।
भिरले कस्तो सेट बनाएर भइरहेको टिममा यार। भिरले बनाएको टिम भन्छ त के हो यस्तो टिम भने मैले खेलेको त भने यसरी बनाएको टिम भन्छ, यो टिम रहेछ कि।
ऊ सत्यम भाइ मात्रै चले जस्तो भयो कि गेमै यार।
त्यसमा त्यही भाइ मात्रै एउटा हालेको
हो कि नभन त, सत्यम भाइ मात्रै चले जस्तो भयो कि गेम। मिडबाट मिलाइदिने, उसलाई मिलाइदिने मान्छे भएन कि।
त्यो त स्ट्राइकर मान्छे त त्यस्तो बल गरेर खेल्नु परेन नि जहाँ हुन्छ त्यसलाई त फ्रिडम राखिरहने अनि ल्याएर
उसलाई मिलाइदिने मान्छे भएन, बल मिलाइदिने मिडबाट। ऊ 9 नम्बर
त्यो सेभेन पनि खाएर खेल्दो रहेछ।
फल्स नाइन यहाँसम्म चाहिँ आउनु पऱ्यो कि मजाले बल लिएर।
ल हाफ टाइम भयो, हाफ टाइममा चाहिँ पुनः जोडिएला। ल सेकेन्ड हाफको गेम चलिरहेको छ, केही बेर ढिलो हुन पुगेँ म। र 3 गोल 1 गोल थपिसकेको छ दोर्दीले पनि, 3 गोल बनाएको छ भने। ल निकै राम्रो सेभ गर्न सफल भएका छन्। यति
दुईटै होइन, त्यो गोल हेर्नै पाइनँ कि बेन्च सानो। 2 नम्बरले होला।
फल भएको छ यता।
उता उता हो, म जान्न। ननिस्किन।
छोरी निकाल्नु के लाउनु यहाँ गोल लेख्नु लाग्छ के
उल्टो
यसरी देखाउने के
भयो।
आउनु
के झल्न पनि मलाई देखाएर।
हो भनेको के जान्नै एकछिन देखाउने भने चाहिँ उहाँ जानु के मैले केही गर्दैन के रेफ्रीलाई भन्ने नि पहिला।
सुन्दै भने सुन्दैन भन्छ नि। ए सालो झल्नु।
म यहाँ बस्दिनँ यार।
यहीँ बस्नु न, कस्तो होला नि।
यो उता कहाँ हुने, मेरो कहाँ हुने नि त।
यहाँ त हजुर त मेडिकल दौडिनु
मेरो छाता कहाँ गायब भयो कि यार?
कतिले गोल हान्ने के माथि यसले हो र हानेको गोल।
कति नम्बर गोल हानेको?
कतिले गोल हानेको अहिले? कतिले गोल हानेको? यहाँ त बेन्ची साह्रो लाग्थ्यो क्या हाम्रो, त्यही भएर।
गोल।
फेरि पनि राधिं युवा क्लब हरिगाउँ दोर्दीकै तर्फबाट जर्सी नम्बर 17 का खेलाडी साथीले पुनः एक गोल थप गरी गोल सङ्ख्या 4 बनाउन सफल हुनुभएको छ भने खमारीबोट फुटबल क्लब कुन्साको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
4 गोल सङ्ख्या 4। दोर्दीका केटाहरू कडा निस्कियो हौ यसपालि।
यस्तै होइन कि यहाँ तिनजना हो क्या यहाँ।
आहा,
निकालिदिने हो सुमन दाइ, निकालिदिने।
योभन्दा अगाडि 17ले हानेको रे। योभन्दा अगाडि 17ले।
दुवैतिर देखाउनुपर्छ। गोल, 5 गोल हो। ल, दोर्दीले यसपालि पनि फेरि 7 गोल हान्ने भयो।
फेरि पनि राधिं युवा क्लब दाेर्दि हरिगाउँको तर्फबाट जर्सी नम्बर 17 का खेलाडी साथीले पुनः एक गोल थप गरी गोल सङ्ख्या 5 बनाउन सफल हुनुभएको छ भने खमारीबोट फुटबल क्लब कुन्साको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
4 गोल हो र 5।
समय अत्यन्तै धेरै बाँकी छ, तसर्थ धैर्यताका साथ खेल प्रदर्शन गरिदिनुहोला।
कहाँ पुर्यायो कहाँ पुर्यायो केटाहरूले। पोहोर सालको जस्तो भएन खमारीबोटको।
हजुरले कसलाई निकालेको
कहाँ कसलाई
होइन सुरेश अङ्कलले।
हेरेन नि, म त हेर्दै निकालेको मात्रै।
के हो नेको छाता कताबाट हो?
होल्ड गरे भए गेम गोलै हुने। जित्ने सम्भावना छैन खमारी बोटको चाहिँ। 10 मिनट छ अझै, तर 5 गोल हान्नु भनेको चानेचुने विषय होइन। गोल गोल 6 गोल हो।
फेरि पनि राधिं युवा क्लब हरिगाउँ दोर्दीको तर्फबाट जर्सी नम्बर 2 का खेलाडी साथीले पुनः एक गोल थप गरी गोल सङ्ख्या 6 बनाउन सफल हुनुभएको छ।
गोल ल 7 गोल,
फेरि पनि राधिं युवा क्लब हरिगाउँ दोर्दीका जर्सी नम्बर 2 का खेलाडी साथीले पुनः एक गोल गरी गोल सङ्ख्या 7 बनाउन सफल हुनुभएको छ।
7 गोल हो। अस्ति पनि 7 गोलै गरेर जितेको हो। आज चाहिँ 9 गोल हान्छ कि केटाहरूले हो अस्ति। गोल
भर्खर भएको खेल
ल एक गोल गरेर सफल भयो, 7-1।
राधिं युवा क्लब दोर्दी र खमारी बोट फुटबल क्लब कुन्छाबीचको खेलमा खमारी बोट फुटबल क्लबका जर्सी नम्बर 10 का खेलाडी साथीले एक गोल गरी आफ्नो टिममा खाता खोल्न सफल हुनुभएको छ। गोल सङ्ख्या 1। यसै गरी राधिं युवा क्लब हरिगाउँ दोर्दीको गोल सङ्ख्या 7।
केटाहरू त हो
मैले एक फेर जितेँ फाइनलमा नि। को दाइ त्यो उसो यमन
बलै कहाँ आउँछ आउँछ हौ।
यमन रहेछ। अनि कलेजको के थियो नि क्याप्टेन कि त्यो डिफेन्सको लास्टै रहेछ मान्छे त यार, कता कता पोलेको भने सानो छाता है, यस्तरी उडाउँदा नि अगाडि नउडाए टाउकोले बिचमै बसेर न कहाँ सबै ज्यान त हामी सक्नु त हामीलाई पनि।
सिम्पल आउट भएको छ यति बेला। हपिङ गर्ने बहिनीहरूलाई चिनायो। गोल! खेल सङ्ख्या 8 पुग्यो, गोल सङ्ख्या 8 खेल।
फेरि पनि राधिं युवा क्लब हरिगाउँ दोर्दीको तर्फबाट जर्सी नम्बर 11 का खेलाडी साथीले पुनः एक गोल थप गरी गोल सङ्ख्या 8 बनाउन सफल हुनुभएको छ भने खमारीबोट फुटबल क्लब कुन्साको तर्फबाट गोल सङ्ख्या 1 भएको छ।
लद्दार रहेछ केटो, यस्तो फ्री पाउँदा नि। आहा, ल गोल हुन नसके नि रमाइलो भइरहेछ। खमारीबोटको 1 र राधिं युवा क्लब दाेर्दि 6 को चाहिँ 8 गोल हान्न सफल भएका छन्। दाेर्दि 6 है, फेरि 6 गोल होइन कि दाेर्दि 6 वडा 6 अनि 8 गोल गर्न सफल भएका छन् दोर्दीका खेलाडी साथीहरू। हरिगाउँ खै त नि गोल हान्न सकेका। आहा,
यसपछिको खेल आजको चौथो खेल झुकेपानी तान्दङ टोसा र ब्राइट फ्युचर बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू
यति बेला किपरलाई चाहिँ खुट्टामा चोट लागेको
छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनु होला।
ल हामी अन्तिम अन्तिम समयमा छौँ यति बेला खेलको। 1 का विरुद्ध 8 गोलले गर्दा खेल सकिन्छ कि भन्ने कुरो भइरहेछ। अन्तिम अन्तिम समयमा छौँ।
10 नम्बर हेर न, लब्राक लब्राक रविन्द्र धाम जस्तो खै
भोक लाग्यो, भोक लागेन नि, घर पैसा पनि छैन यार अहिले त।
जस खडेको लाखानी 100 रुपियाँ लाने
100 100को 200को लाने खाएर आयो कि भरे खाने हो
कहिले भरे बेलुका किन खाने, अहिले भोक लाग्यो।
भरे बेलुका।
बेलुका त
गोरे मामा, गोरे मामा। दोर्दीको नि
मामासित बवाल पर्छ होला यिनीहरूको है।
मामा त हार्छ यिनीहरूले,
यात्रा हार्छ गाह्रै के छैन,
हार्छ कि त्यति उस छैन नि यिनीहरूको, त्यति टकटक त छ तर स्ट्यामिना छैन क्या यिनीहरूको,
काउन्टर कस्तो छ र यी छैन स्ट्यामिना यस्तो भाग तिनीहरूको बरु छैन,
तिनीहरूको जस्तो त छैन कि। फिजिकलहरू खतरा छ नि तिनीहरूको।
फिजिकल चाहिँ छ कि तर स्ट्यामिना हेर नि यिनीहरू।
ल फल भएन नि त्यो गेमै सकियो।